नमस्कार सबैजनालाई, कोरियन भाषा क्लासको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज यो लेसनमा तपाईहरुलाई यो लेसन 2, यो लेसनमा तपाईहरुलाई भवेलको बारेमा, भवेल्स स्वर वर्णको बारेमा भन्न जाँदैछु म। सबैजनाले हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मात्र फेरि नयाँ नयाँ ट्रिक्सहरू, नयाँ नयाँ लेसनहरू तपाईले फेरि अपडेट पाउनुहुन्छ। भवेल्स जम्मा जम्मी 21वटा हुन्छ। योभन्दा अगाडिको लेसनमा हामीले हेर्नु होला कन्सोनेन्ट पढिसकेका छौँ। 21वटा भवेल्स भनेको अ आ इ है, भवेल्स स्वर वर्ण भन्छ नेपालीमा। 21 बराबर 10 प्लस 11 भनेको चाहिँ 10वटा सिङ्गल, 11वटा डबल है त। यहाँनिर 10वटा हेर्नुहोस् त, यहाँ रेड पेनले अझ दिन्छु म तपाईँलाई, सजिलो हुन्छ। 10वटा सिङ्गल भयो, यतापट्टि 11वटा छ। यसको बारेमा आज हामी हेर्छौँ है त। अब 10वटा पढ्नका लागि तपाईँले सुरुमा, सबैभन्दा सुरुमा हामीले एकल स्वर वर्ण पढ्छौँ अनि डबल आफै आइहाल्छ। एकल 10वटा छ। 10वटामा आ, या, अ, य, ओ, यो, उ, यु र उइ छ। प्याटर्न पनि कस्तो छ, आया भनेर सुरु गर्नुहोस्। आया भनेको केही दुखेर आयो भनिन्छ। हेर्नुहोस् है, आया, अ, य, ओ, यो, उ, यु र उइ, उइ लास्टमा उइ। हेर्नुहोस् है, आ भनेको ए आदि या जस्तो छ, ए आ, या भनेको डबल एच को आदि, अ भनेको आफूतिर, य भनेको आफूतिर दुईटा, ओ भनेको वान जस्तो, यो भनेको दुईटा वान जस्तो, उ भनेको टी जस्तो, यु भनेको दुईटा टी जस्तो, उ भनेको माइनस ड्यास जस्तो धर्का, ई भनेको ठाडो धर्का जस्तो छ है त। तपाईँले यसलाई चाहिँ पज गरेर हुन्छ है, कसरी हुन्छ यति कुरा एकदमै सजिलो छ लेख्ने तरिका। जस्तै म आलाई मेटाएँ, हेर्नुहोस् है, आ, यालाई पनि मेटाउँछु, या कति सजिलो छ हेर्नुहोस् त, आ या, हेर्नुहोस् त है। अब यसलाई तपाईँ सबैभन्दा सुरुमा यसलाई हामी यो त पूर्ण अक्षर छैन, यसलाई पूर्ण अक्षर बनाउनको लागि चाहिँ ए आ जस्तो तपाईँको आ यति मात्रै थियो, यसलाई पूर्ण बनाउनको लागि अगाडि 0 थपिदिने, याको पनि अगाडि 0, अको पनि अगाडि 0, यको पनि अगाडि 0, तर ओ को चाहिँ मासतिर 0 छ फेरि। हेर्नुहोस् है, के केमा हेर्नुहोस् है, ओ को मासतिर 0, यो को मासतिर 0, उ को पनि मासतिर 0, यो यति हेर्नुहोस् त, ओकार र उकारको चाहिँ मासतिर 0 छ पूर्ण अक्षर बनाउँदाखेरि। अनि आया अय र तल यो ई को चाहिँ के छ, अगाडिपट्टि 0 थपिएको छ। तपाईँले पूर्ण अक्षर बनाउन जान्नु पर्यो। हेर्नुहोस् है, एकदमै सजिलो छ। हेर्नुहोस् त, ई को पनि ई छ, अगाडिपट्टि थपिदिएको छ। ई आया अया र ई को अगाडिपट्टि होइन भने मासतिरपट्टि थपिएको छ। ओयो ओयोको ओकार र उकारको मासतिरपट्टि थपेको छ। यो कुरा विचार गर्नु होला। अब तपाईँलाई जस्तै तपाईँलाई आ लेख्न आयो, यो त आ हो, तपाईँले विचार गरिसक्नुभयो। तपाईँलाई ई पनि लेख्न आयो, यहाँ पनि ई छ। आई, आई भनेको चाहिँ बच्चा कोरियन भाषामा। तपाईँलाई ऊ पनि लेख्न आइसक्यो, हेर्नुहोस् त, ऊ, ऊ, यु पनि लेख्न आयो तपाईँलाई। उयु भनेको दुध कोरियन भाषामा। तपाईँलाई इयु पनि लेख्न आयो। अब यति पूर्ण अक्षर आएपछि त इयु सबै पूर्ण पूर्ण है। इयु भनेको कारण, यौ भनेको फ्याउरो, यौ भनेको के हो, फ्याउरो, यौ गर्दै कराउँछ नि त फ्याउरो, फ्याउरो सम्झिने तरिका। आई भनेको बच्चा, I I I भनेर बच्चालाई बोलाउने भाषा होइन। कसरी हुन्छ तपाईँले याद गर्नुहोस् न, आफ्नो आफ्नो ट्रिक्सले याद हुन्छ तपाईँको। अब हामीले सिङ्गल 10वटा सकियो, अब हामी कहाँ जान्छौँ, डबल भवेल्स मिश्रित स्वर वर्ण 11वटा हुन्छ र न 21 हुन्छ, अघि 10 अहिले 11। यसको चाहिँ प्याटर्न हुन्छ घोक्ने पनि, ए ए ए ए ए ए ए ए, ए पनि दुईटा, ए पनि दुईटा, बुझिहाल्नु होला। वा वे वे, अनि व वे we, अनि लास्टमा उई। सबैभन्दा सजिलो चाहिँ यही उई होला क्या, किनकि यहाँ हेर्नुहोस् त यही उ र उ, उई ए उ ए हो नि त, सबैभन्दा सजिलो यो हो नि त उई। अब तपाईँलाई यो ए ए ए लेख्न नआउन सक्छ, म सबैभन्दा सुरुमा ए एलाई मेटाइदिन्छु है त ल। ए ए ए लेख्नको लागि विशेष टिप्स छ। जस्तै तपाईँलाई ए ए ए लेख्नको लागि आया अया चाहिँ आउनुपर्छ, यो नआए त त्यो पढिँदैन नि त, यो आया अया त आउँछ नि त तपाईँलाई। जस्तै आ या ए अ यो हो कि होइन, आया अया। अब यसमा ठाडो धर्का तानिदिनुहोस्, भनेको यी सबैमा ठाडो धर्का चारैवटामा। आया अयामा सबैमा ई थपियो भने ए ए ए हुँदो रहेछ। यो के, यो केटाकेटीले पनि जान्ने कुरा भइहाल्यो होइन, तपाईँले बुझिहाल्नु भयो होला यो कुरा, सबजना बाटै हुनुहुन्छ यहाँ त होइन, कि बुझ्नु भएन? ए ए ए ए। अब यहाँनिर वा वे वे कसरी लेख्ने अनि वा वे वे, यो चाहिँ अलिक गाह्रो छ है, यसलाई म मेटाइदिन्छु, फेरि यो पनि मेटाउँ। एउटा तपाईँले के विचार गरेर दिमागमा के राख्नुहोस् भने वा वे वे चाहिँ ओकारले बन्छ तिनवटा, अनि वा वे we चाहिँ उकारले बन्छ। यता 1 1 1 भनेको ओ ओ ओ, यतापट्टि टी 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 भनेको उ उ उ। वा भनेपछि तपाईँको आकार आ आएको हुन्छ, यसमा आ, वा भनेपछि अ आएको हुन्छ, यसमा अ, यहाँ आ यो अ। हेर्नुहोस् है, ओमा यहाँ के अरे आ, यहाँ चाहिँ अ। अब यो वे भनेपछि एक लखे ए भयो नि त होइन, ए त दुई खालको छ, यहाँ पनि छ यहाँ पनि ए छ नि त, यो हामीले जानिसकेको छ नि त। एउटा य जस्तो ए छ, अर्को यो के भन्ने यसलाई ना जस्तो पनि छ होइन। हेर्नुहोस् है, यहाँ चाहिँ य जस्तो ए हालिदिनु, उतापट्टि चाहिँ ना जस्तो ए हालिदिनु है त। अब यहाँनिर वे अनि वी छ, यो वीमा चाहिँ के छ भने यो वे र वी चाहिँ के छ भने यहाँनिर इकार थपिदिनु, यहाँ पनि इकार थपिदिनु, यति भए त सकिहाल्यो यहाँनिर त, बुझ्नुभयो? यति भए त सकिहाल्यो यहाँनिर वे we. यहाँनिर हेर्नुहोस्, यहाँनिर ए थपिएको छ, यहाँ पनि ए थपिएको छ, यहाँ ई, यहाँ पनि ई, सकिएछ त। हेर्नुहोस् त, यति वा वे वे यतापट्टिको ओकारले बनेको छ, यता व वे we चाहिँ उकारले बनेको छ। अनि उमा के के थप्ने भन्ने कुरा त हो नि, के छ यहाँनिर? यता आ हो भने यता अ, यतापट्टि यस्तो खालको ए हो भने अर्को खाले ए, त्यही होइन त। यहाँ ओ ओ ओ अनि उ उ उ, हेर्नुहोस् त के छ त सबैमा। यहाँ यति सबै के हो, यो यति सबै केले बनेको हुन्छ? यो सबै ओ भनेको मतलब ए, सबैमा ओ छ कि छैन? यहाँ सबैमा के छ? उ छ कि छैन? उमा आ थप्ने, हेर्नुहोस् त, ओमा आ थप्ने, बुझ्नुभयो? ओमा ए थप्ने, ओमा ई थप्ने, अनि यो उ हो कि होइन? उमा अ थप्ने, उमा ए थप्ने, उमा ई थप्ने, अनि वा वे वे वा वे we उतापट्टि लेख्दा आइ नै हाल्यो। अब तपाईँलाई यति कुरा पज गर्दै हेर्नुहोस् है, कहीँ बुझिएन भने फेरि पज गर्नुहोस्, फेरि हेर्नुहोस्, सार्नुहोस् कपीमा कसरी हुन्छ। तपाईँले अगाडिपट्टि कपी राखेर डटपेन राखेर बस्नु होला। जस्तै यहाँ हेर्नुहोस्, यो के हो भन्नुहोस् त। अब यसलाई तपाईँले पूर्ण अक्षर बनाउनु पर्यो फेरि। अब यसलाई पूर्ण अक्षर बनाउनुको लागि हेर्नुहोस् है, अलिकति सजिलो छ पूर्ण अक्षर बनाउनु, यसलाई म मेटाउँछु सुरुमा। जस्तै पूर्ण अक्षर बनाउनुको लागि चाहिँ ए अगाडिपट्टि 0 थपिदिने, यसको पनि अगाडिपट्टि 0 थपिदिने, यसको पनि अगाडिपट्टि 0, यसको पनि के गर्ने अगाडिपट्टि 0। पूर्ण अक्षर भयो नि, पूर्ण अक्षर भयो नि, हेर्नुहोस् है, पूर्ण अक्षर भयो भएन, यो पूर्ण अक्षर भयो नि। यसको ओमा मात्रै मासतिर, उता चाहिँ ए। फेरि धेरैजना विद्यार्थीको यसरी लेख्ने चलन हुन्छ, ओ तलतिर लेखो अनि ए आ, यो भयो त, यो भएन नि त, किनकि आलाई के गर्नु पर्यो, माथि समातिनु पर्यो यसरी। यो कुरा तपाईँले विचार, लेखाइ अलिकति सबभन्दा ठुलो कुरो लेखाइ हो नि फेरि, होइन है, हेर्नुहोस् है, नत्र फेरि अर्कै अर्थ लाग्न सक्छ। वा वे, यसको मात्रै ठाडो एच पुरैलाई समेट्ने गरी हेर्नुहोस् है। ए तपाईँले मोबाइलमा एपहरू पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। यसको पूर्ण अक्षर हेर्नु त, उको मात्रै मासतिर, अ त ड्याङ्गसँग तल माथि नै, हेर्नुहोस् त, उको मात्रै मासतिर अनि ए त यसरी दिने, उको मात्रै मासतिर, ई त सबैलाई भ्याउने गरी दिने, यसको पनि के गर्ने ए। हेर्नुहोस् त, अब तपाईँलाई वा कहाँ छ, वा वा कहाँ छ, यो वा वा आइहाल्यो। यो कहाँ छ, यो कहाँ छ हेर्नुहोस् त, वा यो भनेको त्यता हुन्छ, यहाँ छ यो वा यो मिल्यो नि त दुईटा, वा यो मिल्दाखेरि वा यो भनेको आउँछु भनेको। हेर्नुहोस् त, वी भयो यो के हो त यो we A, we ए भनेको माथि भनेको, वे व यो, वे व यो भनेको सम्झन्छु भनेको। यो कुरा विचार गर्नुहोस्, लेख्नुहोस् कपीमा। वे भनेको किन, हेर्नुहोस् त, तपाईँलाई यो यति सिङ्गल भोवेल्स आउनु बित्तिकै यस्ता कुराहरू आउनु पर्यो, आइ नै हाल्छ।
आई भनेको बच्चा, दुधलाई उयु भन्छ, हेर्नुहोस् त, कारणलाई इयु भन्छ, फ्याउरोलाई यौ भन्छ। यतापट्टि हेर्नुहोस्, आउँछु भनेको वायो, माथि भनेको उइए, हेर्नुहोस् त, यस्ता कुराहरू सम्झन्छु, वे वायो, किन भनेको वे, यो कुराहरू तपाईँलाई आउँछ हैन। यो कुराहरू तपाईँले के गर्नुहोस्, सम्झनुहोस्। अब आज तपाईँले 10वटा सिङ्गल र 11वटा मिश्रित गरेर जम्मा 21वटा भवेल्स पनि सकिसक्नुभयो। अब नेक्स्ट लेसनमा भेटौँला। Thank you.